हिजो बालेनजी तपाईँ मेयर हुँदा र केपी शर्मा ओलीजी प्रधानमन्त्री हुँदाको जुन दोहोरी खेल्नुहुन्थ्यो, अब तपाईँ त्यो दोहोरी खेल्ने ठाउँमा हुनुहुन्न। वैकल्पिक व्यवस्था नगरिकन नागरिकको वासस्थानको रक्षा सबभन्दा पहिलो कुरा त राज्यको दायित्व हो नि। यसै कारणले गर्दाखेरि वैकल्पिक व्यवस्था बिना यो काम कार्यवाही गर्नु यो अलिकति उत्तेजित आवेगको भर पनि हुन सक्छ। र यसमा अर्को कुरा हामीले अलिकति क्रिटिकल्ली पनि विचार गर्नुपर्छ। अब रुकुम, रोल्पा अथवा सल्यान, प्युठान, ताप्लेजुङ कता कता के के दुर्गम जिल्लामा बसेका घर जग्गा जमिन भएका मान्छेहरू पनि यहाँ सुकुम्बासीको लाइनमा आएर बसेका पनि हुन्छन्। त्यो कुराको बारेमा राज्यले ध्यान दिनु पुर्याउनुपर्छ। दुई, तेस्रो कुरा, हामी कहाँ सुकुम्बासी समस्या समाधान आयो। अस्ति भर्खरै पनि सुशीला कार्कीजीको सरकार हुँदाखेरि पनि यो भूमि आयोग आदि इत्यादि खारेज गर्ने जे भनेको थियो सर्वोच्च अदालतले मानेन। भनेपछि राज्यले नागरिकहरूलाई बसोबासको व्यवस्था नगरिकन यो सब कुराले जे अहिले मैले जे सुने अथवा जे आदरणीय पत्रकार महोदयबाट जे अभिव्यक्ति मैले सुने त्यसलाई शालीनता र शिष्टताका साथ सम्बोधन गरियो भने त्यसले सरकारको लोकप्रियतालाई बल पुर्याउँछ। होइन यो उच्छृङ्खल र उद्दण्डताको आधारमा भयो भने ठेगान हुँदैन। किनभने राजनीति कहिले कुन मोडमा कुन मोडमा कहाँ के पुग्छ। त्यसैले गर्दा म सरकारलाई जिम्मेवार र संवेदनशील भएर यो काम गर्नका लागि अनुरोध गर्छु।
जस्तो तपाईँले भन्नुभयो बाहिर जग्गा जमिन भएका पनि यहाँ सुकुम्बासी भएर बसेका छन्, त्यस्तोलाई हटाउनु त सही गरेको छ सरकारले भन्छन्, तर जस्तो अब मेन सुकुम्बासी छन् उहाँलाई पनि विस्थापित गरेको छ भन्ने कुरा हो क्या।
होइन, त्यसैले गर्दा त हामीले कुरा राख्यौँ नि, त्यो कुरा हेर्ने जिम्मेवारी त राज्यको हो नि।
हजुर हो।
र अहिले तपाईँ जसलाई विस्थापित गर्ने भन्दै हुनुहुन्छ ती पनि देशका नागरिक हुन्। तपाईँले यो संविधानको शपथ ग्रहण गर्दा, तपाईँले यो निर्वाचन पद्धतिमा भाग लिँदा, चुनाव लड्दा तपाईँलाई मत हाल्ने नागरिक पनि हुन्। यस कारणले गर्दाखेरि मैले अघि पनि निवेदन गरेँ, यसलाई आवेश, उत्तेजना र आक्रोशको भरमा होइन। हिजो बालेनजी तपाईँ मेयर हुँदा र केपी शर्मा ओलीजी प्रधानमन्त्री हुँदाको जुन दोहोरी खेल्नुहुन्थ्यो, अब तपाईँ त्यो दोहोरी खेल्ने ठाउँमा हुनुहुन्न, तपाईँ निर्णायक ठाउँमा हुनुहुन्छ। र राज्यका हरेक नागरिक चाहिँ राज्यका हरेक नागरिकको अभिभावक चाहिँ सरकार हो। र तपाईँ भूमि आयोग बनाउने, नेपालमा सुकुम्बासीको समस्या भनेको के 50औं वर्ष भएन, किन आजसम्म तिनीहरूलाई व्यवस्थापन गर्नु भएन? तपाईँले अस्ति निर्वाचनमा प्रतिबद्धता गर्दा त सुकुम्बासीहरूलाई बसोबासोको थानको मुनको बन्दोबस्त गर्छु भन्नुभएको थियो, अनि अहिले चाहिँ होइन घर सर डोजर लगाएर भत्काइदिन्छु अनि होटल लजमा लगाएर राख्छु भनेपछि त्यो जिम्मेवारपूर्ण काम भयो त्यो। यसैले जिम्मेवारीका साथ सरकार प्रस्तुत हुनु पर्यो। मैले यति निवेदन गरेका हुँ।
ए बल, अनावश्यक बल प्रयोग गर्नु परेन।
किनभने सबै एकछिन मान्नुहोस् न, त्यही सुकुम्बासी बस्तीमा रहेका आमा बुवाका छोराछोरी पनि त सुरक्षा निकायमा पनि जागिर खाँदै होलान्। त्यही सुकुम्बासी बस्तीमा बसेका बच्चाहरू अस्ति त तपाईँको भदौ 23 र 24 को आन्दोलनमा पनि स्कुले केटाकेटी गएका होलान्, तपाईँ हाम्रै छोरा नाति बच्चा बच्ची पनि होलान्। यी सम्पूर्ण कुरालाई ध्यानागत गर्दै फेरि पनि मैले दोहोऱ्याएर आम सञ्चार समक्ष निवेदन गरेँ, राज्य सम्पूर्ण नेपाली नागरिकको अभिभावक हो। त्यो बौलाको पनि हो, हत्याराको पनि हो, ज्यानमाराको पनि हो, गरिबको पनि हो, धनीको पनि हो। अहिले तपाईँहरूको पार्टीलाई स्वर्ण पार्टी भन्दैछन्, तपाईँको सम्पत्तिको गतिविधि तलमाथि आएपछि यो यति अरबपति रहेछ त यो सरकार विश्व ब्याङ्कबाट आदिबाट किन ऋण लिनु पर्थ्यो, यिनीहरूले पैसा दिए हुन्थ्यो नि भन्ने कुरा भएपछि अनि ती सुकुम्बासी र तपाईँ आफ्नो सम्पन्नशीलता, सम्पन्न शालीनतालाई हेरेर काम गर्नुहोस्।
जस्तो अब फरक प्रसङ्ग जाउँ होइन, एउटा सरकारले एउटा यस्तो निर्णय गर्यो, शिक्षक र विद्यार्थी सङ्गठन खारेज गर्ने निर्णय गर्यो।
हजुर, प्लिज कृपया।
आज मात्रै माइती घर मण्डलामा विद्यार्थीहरू उपस्थित भएका, यो चाहिँ हामी गलत गर्यो भनेर कस्तो निर्णय गरेका, यो गलत गरेकै हो त प्रधानमन्त्री बालेन शाहले?
योभन्दा गल्ती गर्ने अर्को ठाउँ छ उहाँहरूलाई केही? अहिले त्रिभुवन विश्वविद्यालय ऐन को विश्वविद्यालय सभामा विद्यार्थी युनियनबाट निर्वाचित सभापति त्यसको सदस्य हुन्छ। हरेक विश्वविद्यालयमा यो कुरा आइसकेपछि त्यो पोखरा विश्वविद्यालय, सुदूरपश्चिमाञ्चल विश्वविद्यालय, जे जे तिनीहरू विश्वविद्यालय सभाका सदस्य हुन्छन्। कहाँबाट? विद्यार्थी युनियनबाट चुनिएर आएका। तपाईँले त्यो कानुन बदल्नुभयो? कानुन त बदल्नु भएको छैन। अनि त्यो विद्यार्थीको विचार र अभिव्यक्तिको स्वतन्त्रता हुन्छ कि हुँदैन? यसलाई व्यवस्थित गर्नुपर्छ, त्यसमा फेरि आफ्नो कुरा छ। तर के हो भनेदेखि अहिले राजनीतिक दलका भातृ सङ्गठन भए भनेर भन्नुहुन्छ प्रधानमन्त्रीजी, शिक्षा मन्त्रीजी, म तपाईँहरूलाई आम सञ्चार मार्फत तपाईँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। तपाईँ आफू विश्वविद्यालयको कुलपति हो कि होइन? तपाईँ आफू विश्वविद्यालयको उपकुलपति, सहकुलपति हो कि होइन? अनि त्यही सभामा त्यही कानुन बनाएर त्यो कानुन बनाउने पार्लियामेन्ट हो कि होइन? त्यही कानुन बनाएर विद्यार्थी युनियनबाट चुनाव जितेर आएको म त्यो सभाको सदस्य हुने, अनि म सदस्य भएको सभापति सभाको तपाईँ कुलपति भएर मिटिङको अध्यक्षता गर्ने, मलाई चाहिँ घोक्रा निकाल्ने, के गर्नुभयो? त्यसैले यसलाई व्यवस्थित गरेर जानुपर्छ। र अर्को कुरा के भने, नरुचोस् यो तपाईँ सरकारलाई, I don't care. अहिले अमेरिकन युथ काउन्सिलको यत्रो धेरै चर्चा छ। म तपाईँहरूलाई भनौँ, अहिले फेरि अमेरिकन एम्बेसीले अस्ति 24 गते सूचना निकाल्यो कि युथ काउन्सिलमा, अमेरिकन युथ काउन्सिलमा भर्ना हुन नेपालीहरूलाई सूचना जारी गर्यो र नेपालीहरू त्यहाँ जान्छन् अथवा जे जे होला। तर नेपालमा रहेको एउटा राजदूतावासले नेपाली युवाहरूलाई भर्ना गर्ने र उनीहरूले प्रशिक्षण आदि इत्यादि गर्ने भने भोलि जापानिजले गर्ने, चाइनिजले गर्ने, इन्डियनले गर्ने गरेपछि अनि यो देशको हाम्रो राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुता के हुन्छ? यसलाई लिएर यो देशका कूटनीतिक क्षेत्रका, राजनीतिक क्षेत्रका व्यक्तित्वहरूले यो नेपाल सरकारसँगको सहकार्य हो कि प्रभाव क्षेत्र विस्तार हो? के गरे अमेरिकाले? आफ्नो इन्फ्लुएन्स बढाएको हो नेपालमा युवाहरूलाई भर्ना गरेर। र अस्ति भदौ 23-24 गतेको कुरामा पनि जेनजी आन्दोलनमा अमेरिकन युथ काउन्सिलको कुरा पनि चलेकै थियो। त्यस अब अहिले एकैछिन टिओबीवाला फेरि हामी कुरा गरौँला।
टिओबीको पनि चल्यो।
र अहिले अब त्यो युरेनियम लिएर जाने र त्यो हाम्रो खम्पा विद्रोहवाला कुरामा त्यो टिबेटियनहरूलाई नागरिकता दिने र के ती फेरि अनि अर्को पाटो होला एकछिनमा। अनि यसले के भन्यो भने यसले नेपालमा अमेरिकाको सांस्कृतिक र राजनीतिक प्रभाव विस्तारको अभ्यास वा निरन्तरता भन्ने देखाउँछ। प्रधानमन्त्रीजी, तपाईँ अस्ति चैत 13 गते शपथ ग्रहण गर्दा हिन्दू बटुकहरूलाई ल्याएर शपथ ग्रहण गर्नुभयो, बुद्ध धर्मका भिक्षुहरूलाई ल्याएर गर्नुभयो, शङ्ख बजाएर गर्नुभयो। अनि अमेरिकन युथ काउन्सिल अमेरिकी एम्बेसीले भर्ना गर्दाखेरि अमेरिकाको सांस्कृतिक र राजनीतिक प्रभाव विस्तार भनेपछि तपाईँले अमेरिकाको सांस्कृतिक प्रभाव भनेको क्रिस्चियनिटी ल्याएको हो। यहाँ धर्मनिरपेक्ष देशको संविधानको शपथ ग्रहण गर्दै हुनुहुन्छ, हिन्दूको गीता र त्यो के अरे हाम्रा बटुकहरू ल्याएर, बुद्ध धर्मका हाम्रा भिक्षु जे जे छन् तिनीहरूलाई ल्याएर तपाईँलाई गर्नु मिल्थ्यो यो? अनि यसले सांस्कृतिक र राजनीतिक प्रभाव, सांस्कृतिक प्रभाव भनेको के? क्रिस्चियनिटी। अनि राजनीतिक प्रभाव भनेको के? अब मेरो देशको युवाहरूलाई अमेरिकाले राजनीतिको प्रशिक्षण दिन्छ र मेरो देशको राष्ट्रियता बलियो हुन्छ।
त्यति मात्रै होइन, त्यति गरिसकेपछि गर्दै गर्दा अहिले फेरि 6 गते चीनले सूचना निकाल्यो, युथ पायोनियर प्रोग्राम चीन भनेर। र त्यसले के भन्यो भने नेपालका युवाहरूलाई विभिन्न उद्योग व्यवसाय कूटनीतिकसँग सहकार्य गर्नका लागि चीनको भ्रमणमा लिएर जाँदैछु भने। अब हाम्रा युवा यति अमेरिकन युथ काउन्सिलका, यति चाइनिज युथ पायोनियर प्रोग्रामका, के हुन्छ देश? यो कुरा प्रधानमन्त्रीजी ध्यान दिनुहुन्छ कि हुन्न? यसैले गर्दाखेरि धेरै संयमता, शालीनता र शिष्टता सबैतिर हात त हाल्दै हुनुहुन्छ। हामीले भर्खरै कुरा गऱ्यौँ यो सुकुम्बासीवाला कुरा, त्यो देशभित्रको द्वन्द्वको कुरा होला। अहिले एसपीपी र एमसिसीको बारेमा भर्खरै अमेरिकी सहायक विदेश मन्त्री एस पावेल कपुर आएर जानुभयो। अनि युरेनियमको उत्खनन गर्नका लागि नेपाली सेनाको रोहबरमा अस्ट्रेलियन र अमेरिकन सेना बन्दुक लिएर बस्ने।
उत्खनन अमेरिका।
यदि त्यो अत्यन्त महत्त्वपूर्ण वस्तु थियो भने हामीले किन उनीहरूलाई बोलाउनु पर्यो? हामी किन नगर्ने? होइन, यो चाहिँ रद्दीको कुरा हो भनेदेखि अमेरिकी सेनालाई सेना बन्दुक लिएर यहाँ किन बस्ने? यो कुरालाई कसरी बन्दोबस्त गर्नुहुन्छ? यसैले यति धेरै चुनौतीका बावजुद यो सरकार बनेको छ र यति सजिलो जे सडकमा हल्ला नारा जिन्दाबाद मुर्दाबाद भन्छन्, दुई तिहाईको सरकार त एमाले र माओवादीको हुँदा पनि त थियो नि 74 सालमा। त्यसै गरेर अस्ति भर्खरै भदौ 23 र 24 को हुँदा पनि नेपाली काङ्ग्रेस र एमाले हुँदा दुई तिहाईकै सरकार थियो नि। अहिले पनि दुई तिहाई छ नि, दुई तिहाई हुँदैमा हुँदो रहेछ। यसै कारण यी सबै जे अन्तर्राष्ट्रिय खेल मैदान जे हुँदैछ, यो देशका कलाकार हुँ भन्नेहरू, राष्ट्र निर्माताको उहाँको वेशभूषालाई, राज मुकुटलाई कार्टुन बनाएर तपाईँ बजारमा उडाउनुहुन्छ होइन? राष्ट्रप्रति गर्व छैन तपाईँलाई? तपाईँ दौरा सुरुवाललाई कात्रो भनेर हिँड्नुहुन्छ होइन? पेन्ट र टाई लगाएर हिँडेर तपाईँलाई नेपाल चाहियो? हिजो यहाँ भोट हाल्दाखेरि युरोप अमेरिकामा बसेका केटाकेटीहरूले आफ्ना आमा बुवालाई घन्टीमा भोट हाल नभए पैसा पठाउँदिनँ भने अरे। बजार हल्ला छ, मलाई थाहा छैन। तर अहिले अब अमेरिका इरान इजरायल युद्धको कारणले गर्दा हिजो त छोराले नातिले $500 पठाउँथ्यो र खान पुग्थ्यो, अहिले त पेट्रोल पनि पाइँदैन। अनि गर्दा गर्दै अब त त्यो $500 पुग्दैन छोरा, $1500 पठा भनेर बुवा हजुरबुवा आमाले भनेको आधा पेट खाएर बस, हामी पैसा पठाउन सक्दैनौँ भने अमेरिकाबाट हामीलाई पनि निकाल्दैछ। कहाँ पुग्यो देश? कहाँ हात हाल्ने? अलि उद्दण्डता उच्छृङ्खलतालाई ध्यान दिनुहोस्। होइन भने तपाईँहरू राज्य सत्ता सञ्चालनमा अनुभव छैन। ठिक छ, अहिले नेपाली जनताले हिजोका 62-63 को आन्दोलन सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र ल्यायौँ भन्नेहरूलाई त मटियामेट बनाए नि। त्यो गणतन्त्र र सङ्घीयता र धर्मनिरपेक्ष ठिक भएको भए त केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर, गगन थापाहरू चुनाव जितिहाल्थे नि, रवि लामिछाने जित्थ्यो र। यसैले गर्दा जनताको चाहनालाई सम्बोधन गरेर अगाडि बढ्नुहोस्। दुई तिहाईको दम्म पाल्यो भने खतरामा परिन्छ। जनताले ठिक गरे फेरि, किनभने तिनै भुटानी शरणार्थी बनाएर नेपाली जनतालाई बेच्ने, नेपालको राष्ट्रियता बेच्ने अथवा कहाँ कहाँ कम्बोडियामा सुन लगेर राखे भन्ने, अरबौँ भन्ने, यिनीहरूका घर डढ्दा के के आयो, त्यो परिवर्तनको लागि जनताले मत हालेको। तर तपाईँलाई उद्दण्ड होइन, जिम्मेवार हुनका लागि होइन। तपाईँ पनि त्यही उद्दण्ड हुनुभयो भने हिजो कस्ता कस्ता आएर गए, तपाईँ पनि आएर जानुहुन्छ, के फरक पर्छ?
अब गृहमन्त्रीले हिजो मात्रै राजीनामा दिनुभयो, पुनः गृहमन्त्री सुदन गुरुङ नै गृहमन्त्री हुने भन्ने प्रश्न आइरहेछ कि यहाँ हुन पाइन्छ कि पाइँदैन?
कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भएँ, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालुम छ कि यो कुरा मन। मलाई लाग्दैछ सुदन होस् चाहे बालेन होस्, कहिलेकाहीँ मैले भन्ने गर्छु, घोडालाई थाहा हुन्छ मेरो पिठमा को बस्या छ। अहिले तपाईँले छानबिन कमिटी बनाउनु हो भन्न पनि पीडा लाग्छ कि मलाई चाहिँ। हामी कहाँ सम्पत्ति शुद्धिकरण विभाग छ, त्यो सम्पत्ति शुद्धिकरणको विभाग, त्यो विभागको काम र अहिले सरकारले राजेन्द्र कुमार भण्डारीको, सर्वोच्च अदालतका भूतपूर्व न्यायाधीश राजेन्द्र प्रसाद भण्डारीजीको संयोजकत्वमा बनाएको कमिटीको काम के एउटै? ऊ पनि त्यही के अरे 62-63 देखिका ककसको सम्पत्तिको छानबिन गर्ने, अनि सम्पत्ति शुद्धिकरण आयोगलाई पनि तलब खुवाएर राख्नु भएको छ। अर्को यो कमिटी बनाउनु भएको छ, काम त्यही गर्छ। के गरायो? मुलुक अरू कङ्गाल बनाउनु भयो कि भएन? होइन, काम छैन भने त्यो किन राख्नुहुन्छ?
सम्पत्ति शुद्धिकरण आयोग किन राखेको?
हो होइन, सम्पत्ति शुद्धिकरणले काम गर्छ भने सम्पत्ति छानबिन गर्नका लागि यो कमिसन किन बनाएको?
नयाँ आयोग।
एकछिन, तपाईँले अहिले सुदनको कुरा गर्नुभयो, म सुदनको हाकिमको कुरा गर्दैछु। प्रधानमन्त्रीजी, तपाईँले जुन सुन देखाउनु भयो मेरो दुलै बुहारी जे जे भनेर भने, सम्पत्ति शुद्धिकरण अब तपाईँको नाउँबाट छानबिन गर्ने कि नगर्ने? कहाँबाट आयो त्यो सुन 2 किलो? ए तपाईँ प्रधानमन्त्री हुँदा चाहिँ हुन्छ? त्यसो भने केपी ओली हुनु र शेरबहादुर हुनु के फरक भयो त? तपाईँ त्यो सम्पत्तिको स्रोत बताउनुहोस् त नेपाली जनतालाई। अनि तपाईँ कानुन लागू गर्न बस्नु भएको, 219 रोपनी जग्गा छ तपाईँ सुदन गुरुङजीका नाउँमा। तपाईँ नेपाली जनता अहिले ऊ सुकुम्बासी बस्तीबाट हटाएर कुट्छु र खेच्छु भन्ने सुरुमा हामी कुरा गऱ्यौँ, अनि तपाईँ 219 रोपनी जग्गा राख्ने, तर कानुनले तपाईँलाई 25 के अरे 75 70 र 10 80 रोपनीभन्दा बढी भूमि सम्बन्धी ऐनले जग्गा राख्न पाइँदैन। के गर्नुहुन्छ? ती सुकुम्बासीलाई त्यो जग्गामा लगेर राख्नुहोस्। ती सजिलो छैन कि। यस कारणले गर्दाखेरि जिम्मेवारीका साथ काम गर्नलाई ठिक छ, 3 करोड 4 करोड नेपाली जनता, 2 करोड मतदाता रहेछन्, 1 करोड 99 लाख चाहन्छन् भने 56वटा दल निर्वाचनमा भाग लिए, 6वटा मात्रै प्रतिनिधि सभामा चुनाव जित्यो, 50वटा त बाहिर छ। 6वटा दलले पाएको मत कति? 99 लाख 87 हजार चाहन्छन्। अनि बाँकी 50वटा दललाई भोट दिने नेपाली जनता हुन् कि होइनन्? तिनीहरूलाई सम्बोधन गर्न चाहिँ के काम गर्नुहुन्छ तपाईँ? र तपाईँको पार्टीले पाएको मत 51 लाख, 51 लाखले 3 करोडलाई शासन गर्छु भन्दै हुनुहुन्छ। तपाईँ कम जिम्मेवार हुनुपर्छ। यस कारणले गर्दाखेरि 6वटा पार्टीका घोषणापत्र राखेर तपाईँको कुनै एउटा फिल्मको कलाकार के के हुनुहुन्थ्यो होला त्यो शशि के, अहिले उहाँले यो संविधान संशोधनको लागि संयोजक बनाएको मानिस बालेन शाहजीको, अनि संविधान संशोधन गर्नुपर्छ भन्ने कुरा त तपाईँलाई थाहा भएछ भने तपाईँ पार्लियामेन्टमा बसेका 275ले संशोधन गर्ने कि आम नेपाली जनताको सहमति चाहिन्छ?
ऱ्यापर।
र यो संविधानको धारा 274 जहाँ संविधान संशोधनको व्यवस्था छ, त्यसले नेपालको राजकीय सत्ता, नेपालको सम्प्रभु सत्ता, नेपाली जनताको सम्प्रभु सत्ता र अखण्डता भन्दा बाहेक अरू सम्पूर्ण कुरामा संविधान संशोधन हुन सक्छ भनेपछि गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्ष पनि संशोधन हुन्छ नि। अनि राज संस्था मान्ने नेपाली जनताको कुरा तपाईँ राख्ने कि नराख्ने? यस कारणले गर्दाखेरि कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भएँ, कहाँ छ जानु कुन साथ लेखन, तँलाई मालुम छ कि यो कुरा मन। यो सबै कुरा ध्यानमा दिनुहोस्। र तपाईँको मन्त्री परिषदमा बसेका मान्छेहरूको विदेश स्थित रहेको सम्पत्ति के हुन्छ? तपाईँको मन्त्री परिषदमा रहेका व्यक्ति व्यक्तित्वहरूको कसैको श्रीमती विदेशी आमा बुवाको छोरी अनि कोही चाहिँ विदेशीको श्रीमती, यो अवस्थामा अहिले जे देश तपाईँले अगाडि लिएर जानुभएको छ, मलाई लाग्छ यो धेरै चुनौतीका विषयहरू छन् र सरकारलाई if but भन्ने ठाउँ छैन, अत्यन्त सङ्कटापन्न अवस्थामा छ। तपाईँले रमेश लेखक र केपी शर्मा ओलीलाई समातेर के गर्नुभयो, के भयो त? केही तातो पानी लाग्यो भने? आखिर रामेको ठाउँमा स्यामे आएर बस्नुभयो, उनीहरूले सम्पत्ति लुकाएको थियो होला, तिमीहरूले देखायौ, त्यसले गर्दाखेरि तिमीहरू राष्ट्रिय स्वतन्त्र पार्टी भनेको राष्ट्रिय स्वर्णिम पार्टी अरे के आजकल पब्लिक त्यसो भन्छन्। त्यो कुरालाई सम्बोधन गर्नुहोस्।
जस्तो अब गृहमन्त्री पद बालेन शाहले राख्न मिल्छ कि मिल्दैन अथवा को हुन्छ गृहमन्त्री भन्ने प्रश्न छ क्या जनमानसमा।
अब यो को हुन्छ त्यो ठुलो कुरा भएन, त्यसको कार्य सम्पादन के हुन्छ। र फेरि हुन त अब तपाईँहरूलाई थाहा हुँदै होला, मैले सिकाउन त जरुरी छैन। मन्त्री परिषद भनेको नि प्रधानमन्त्रीको इच्छा अनुसार हुन्छ। त्यसैले संसारमा प्रधानमन्त्रीलाई सहयोग गर्नका लागि मन्त्री परिषद हुन्छ। प्रधानमन्त्री भएपछि अब गृह, अर्थ, रक्षा, भूमि सुधार, परराष्ट्र जेसुकै भन्नुहोस्, तर बालेनजीले अहिले जतिवटा मन्त्रालय छन् तीभन्दा बढी त सल्लाहकार राख्नु भएको छ त। कुनै अर्को प्रधानमन्त्रीको यति थिए? अब गृहमन्त्री यसलाई राख्नुहोस् कि त्यसलाई राख्नुहोस्, परिस्थिति त यही हो नि। अहिले फेरि पनि त्यही सम्पत्ति छानबिन गर्दा तपाईँबाट, बालेन शाहजीबाट सम्पत्ति छानबिन गर्न सुरु किन नगर्ने? तपाईँले त भन्नुभएको छ, त्यो सम्पत्तिको स्रोत बताउनुहोस् न त के हो। असल नियतले होला, जनतालाई भन्नु त पर्यो नि। यसैले फेरि पनि मैले निवेदन गरेँ, को गृहमन्त्री हुने को अमुक मन्त्री हुने भन्दा पनि यो राज्य प्रणाली जे छ, यो राज्य प्रणालीको परिवर्तन बिना यो यत्रो ठुलो यो देशले धान्नै नसक्ने जुन खर्च छ, निर्वाचन पद्धति लगायतका गतिविधिहरू र यत्रो ठुलो संसद, 761वटा सरकार गाउँ गाउँमा। अब अहिले शिक्षा मन्त्री यहाँ बसेर गफ दिन्छ, स्थानीय सरकार सञ्चालन ऐन 2074ले त शिक्षाको अधिकार, स्कुल विद्यालयको त स्थानीय निकायको अधिकार, अनि तँ को शिक्षा मन्त्री यहाँ भर्ना गर र नगर भन्ने? हेर्नु पढ्नु त हुन्छ, यो कानुन चानुन के के बनाएको छ। हिजो यही संसद रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा लाग्यो भनेर देवराज घिमिरे सायद सभामुख हुँदाखेरि मान्य सदस्यबाट निलम्बन गर्यो। अनि आज संविधान त्यही छ, कानुन त्यही छ, फेरि रवि लामिछानेजी चुनाव जितेर आउनुभयो, निलम्बन गर्दैन त के हो यो? त्यसैले राज्य सत्ता भनेको बलियाले खाने दुब्लाले हिसाब राख्ने भन्छन् नि, त्यही कुरा
जस्तो तपाईँले अघि एउटा कुरा के गर्नुभयो भने युरेनियम उत्खनन गर्नको लागि अमेरिका अथवा अस्ट्रेलियन सेना नै किन चाहिन्छ, नेपाली सेनाले किन गर्दैन भन्ने कुरा। तर नेपाली सरकारसँग त त्यस्तो उपकरण नै छैन भन्ने कुरा पनि भयो नि त।
हो। ठिक छ, हामीसँग उपकरण छैन, तपाईँसँग अमूल्य सम्पदा छ भने तपाईँसँग त्यो सम्पदा प्रयोग गर्ने क्षमता छैन भने मलाई दिने त आज तपाईँ होइन भने हामीले उनीहरूलाई दिनुपर्ने चाहिँ किन? यसै कारणले गर्दाखेरि मेरो देशको सम्पदा पहिले मैले रक्षा गर्नु पर्यो मेरो हितको लागि। र अमेरिकी र अस्ट्रेलियन सैन्य शक्तिहरू आएर गरेको काम उनीहरू आफू बलियो हुनका लागि गर्छन् कि तपाईँको लागि बलियो हुनका लागि गर्छन्? त्यसैले देशको राष्ट्रिय एकता अथवा देशको जे छ हाम्रो स्वाधीनता, सम्प्रभुता अथवा अक्षुण्णता जे जे छ, होइन भने अहिले हामीलाई युरेनियम किन खन्नु पर्यो? के खाँचो के छ भने कारण चाहियो नि।
उपकरण बनाएपछि उत्खनन गरे नि भयो भन्ने
हो, हामीसँग क्षमता छ भने त्यो त आखिर पुरानो हुँदैन, त्यो त युगौँदेखि छ। र फेरि जे रहेछ त सबै धरतीमै न रहेछ नि। आखिर कसैले मैले यो बनाएँ भने पनि, तैँले त्यो बनाइस् भने पनि, अहिले इरान र अमेरिकाको युद्ध पनि त्यही हो। र फेरि रणनीतिक कुराको लागि अमेरिका र इरान युद्ध गर्छन् अनि शान्ति सम्झौता गर्ने स्थल चाहिँ कहाँ हुन्छ? पाकिस्तान। भारत किन भएन? किनभनेदेखि पाकिस्तानमा तपाईँले युद्ध सम्झौता गर्ने अथवा त्यो राष्ट्रलाई रोज्नुको कारण चीनसँगको सम्झौताका लागि चीनसँगको शत्रुता अथवा चीनसँगको दुश्मनीलाई म्यानेज गर्नका लागि त्यो द्वन्द्व नहोस् भनेर त्यो म्यानेज गरेको। भारतमा गर्न सक्थ्यो नि, भारत र पाकिस्तान त शत्रु देश हो नि त। अब अहिले अस्ति तपाईँहरूसँगै कुरा गर्दा होला, पटक पटक नरेन्द्र मोदीजी त नेपालको प्रधानमन्त्री र बालेनजी र उसलाई बधाई दिनुहुन्थ्यो नि, कहाँ पुग्यो? 2 हप्ता भएको छैन होला। मलाई नसोध कहाँ दुख्छ घाउ, म जे छु ठिकै छु बिथोल नआऊ। यस अर्थमा बुझ्नुपर्छ भन्ने लाग्छ मलाई।
त्यसो भए बालेन शाह अब इन्डिया गइरह हुन्।
ठिकै छ नि, इन्डिया जानको लागि ऊ गर्नको लागि त कुनै आपत्तिको कुरा भएन। तर त्यसले अस्ति जसरी तपाईँले 17-17वटा विदेशी नियोगका नेपाल स्थित व्यक्तित्वहरूलाई भेट्नुभयो, तपाईँ राष्ट्रिय पोसाक त लगाउनुभयो, त्यो कुरा नरेन्द्र मोदीजीले त हेरे होला नि। पछिल्लो पटक त्यही ब्रिक्स सम्मेलन कि केमा केपी शर्मा ओलीजी र नरेन्द्र मोदीजी भेट हुँदाखेरि केपी शर्मा ओली त धर्मनिरपेक्ष देशको प्रधानमन्त्री, नरेन्द्र मोदीजी पनि धर्मनिरपेक्ष देश नै हो नि भारत पनि, तर उहाँले राम राम लेखेको गम्छा ओढ्नु भएको थियो र केपी ओलीलाई भेट्नु भएको थियो। भनेपछि हमारे आभूषण से नेपालको कुछ ज्ञात भी हो जाएगा भनेपछि त्यो तेरो धर्मनिरपेक्ष चाहिँ भएन नि भने थियो। सबै कुरा बोलिरहनुपर्छ।
अब हामी अन्तिममा छौँ। एउटा उखान जस्तो के थियो भने केपाइस नेपाली केरा भन्ने थियो क्या, अहिले केराको मूल्य आकाशिएर 350 पुग्यो क्या। यो महँगी हटाउन यो सरकारले के गर्नु पर्ला?
सरकारको क्षमताभित्रको विषय होइन। अघि हामीले त्यो युद्धको कुरा गरिराखेका छौँ अथवा यो अहिले जे छ विदेशबाट आयात हुने गतिविधिको कुराको लागि, अनि बाहिरबाट नआउने बित्तिकै हामी कृषि प्रधान देश भन्थ्यौँ, जे भन्थ्यौँ, अहिले हाम्रै देशमा फल्ने त्यो केरासम्मको पनि त मूल्य तिर्नका लागि हामीलाई यो आपत्ति छ भने अब युरेनियम खन्न चाहिँ अमेरिकन सैन्य ल्याएपछि हाम्रो हाल के होला? युवाहरू एउटा के अरे चिनिया युथ पायोनियर प्रोग्राममा जाने, अर्को चाहिँ अमेरिकन युथ काउन्सिलमा जाने, त्यो भर्ना भएपछि देश के होला? देश रह्यो भने केरा फल्दै गर्छ, खाँदै गरौँला यार।
होइन कि यहाँ कस्तो भइरहेछ भने जस्तो काठमाडौँमा हामी 350 हालेर केरा खरिद गरिरहेछौँ भने किसानले मूल्य पाएको छैन, किसानले 50 रुपियाँमा दर्जनमा केरा बेच्छ क्या।
हो, त्यसैले अब राज्यले सुकुम्बासीहरूको व्यवस्थापन गर्ने जति जिम्मेवारी छ, पहिले त्यो केराको मूल्य मिलाउनु पर्यो नि, त्यो त कसैको घर भत्काउनु पर्दैन नि।
होइन, बिचमा बिचौलिया छ कि भन्ने लागिरहेछ कि यहाँ।
त्यसैले बिचौलिया नभइकन त यो कुरा हुँदै भएन। त्यो कुरा राज्यले जान्दछ नि त, जान्नु पर्यो नि। होइन भने म किसानसँग तपाईँ 5 रुपियाँमा किन्ने अनि तपाईँले उसलाई 400मा बेच्ने, अनि राज्यले कर चाहिँ 400को लिने भनेपछि बिचौलियालाई रोक्छ राज्यले? हेर्नु परेन। अहिले कसरी यो सुदन गुरुङको लागि चाहिँ दीपक भट्टवाला कुरा जोडिएर आयो, यस्तो पनि हुन्छ।
जस्तो एउटा कुरा अन्तिममा सोधिहालौँ, महेन्द्र राजमार्ग राखेपछि हर्क साम्पाङले होइन एलम्बर राजमार्ग राखौँ भन्नुभयो, यो के हो? यो एलम्बर र महेन्द्र राजमार्ग कुन ठिक होला क्या?
यलम्बर हुँदा भारत कहाँ थियो? अब यो कुरा उठाइहाल्नुभयो कि नभनौँ भन्दा भन्दै, तपाईँ यो देशको मन्त्री, परराष्ट्र मन्त्री, गृहमन्त्री, प्रधानमन्त्री जे हुनुहोस्, 15 अगस्त भारतको स्वतन्त्रता दिवस, बेलायती साम्राज्य उपनिवेशबाट उन्मुक्त भएको देश, तपाईँलाई लाइन चौरमा भारतीय राजदूतावासमा चिया खान बोलायो अनि तपाईँले त्यहाँ गएर होइन भारतको शान्ति समृद्धि, तपाईँहरूको स्वतन्त्रता दिवस मनाउन हामी खुसी छौँ, छिमेकी राष्ट्र हरेक भन्नुभयो तपाईँले। तर तपाईँले त्यो भारतीय राजदूतलाई मेरो देशको स्वतन्त्रता दिवस यो दिन हो, चिया खान आउनुहोस् भनेर बोलाउन सक्नुहुन्छ? कुन दिन हो?
आउँदैन होला।
कुरा बुझ्नुहोस्। फेरि यो अमेरिकनलाई गाली गर्दाखेरि thank you भने जस्तो नहोस्, क्षमा चाहौँ। त हाम्रो देश कहिले पराधीनै भएन, त्यसैले हामी कहाँ स्वतन्त्रता दिवस हुँदैन। त्यो देश निर्माण गर्यो कसले? यो देशको राज संस्थाले। र त्यो राज संस्थाको पृथ्वीनारायणको शाहको सेनामा तिम्रा हाम्रा जिजु बुवा हजुरबुवा बन्दुक बोकेर हिँडेका थिएनन्? एक्लै पृथ्वीनारायण शाहले गोर्खादेखि यहाँ आएर गर्यो। त्यसैले बुझ्नुपर्छ। यो अहिलेको केटाकेटीलाई, एउटा बच्चालाई आमाले डोर्याएर हिँड्दै गर्छे, अनि बच्चाले आमालाई सोध्छ के, मम्मी आमा भनेको के हो भन्छ के। अलि स्मरण गर्नुपर्छ। त्यसैले यलम्बरवाला कुरा होइन यो राष्ट्र निर्माण। यलम्बरहरूप्रतिको हाम्रो गर्व छैन होइन। त्रिभुवन विश्वविद्यालय पनि त हटाएको नि होइन, त्रिभुवन राजपथ पनि हटाएको, त्रिभुवन अन्तर्राष्ट्रिय। अनि अमेरिकाको जोन एफ केनेडी विमानस्थल के हुन्छ नि, भारतको इन्दिरा गान्धी विमानस्थल। त्यसैले कसैको कृति संस्कार संस्कृति रह्यो भने तपाईँ पनि गर्नुहोस् न। आजभन्दा 2018 साल भनेपछि 62 वर्ष अगाडि, 64 वर्ष अगाडि बेलायत, अमेरिका, चीन, भारत, रुस जस्ता देशलाई नेपालमा ल्याएर बाटो खनायो राजा महेन्द्रले। खेताला त बनायो नि, कुन दिमाग थियो होला त्यो? कुरा गर्नुहुन्छ यलम्बर भनेर छ भने तिमी पनि गर न। तपाईँहरूलाई थाहा छैन, अब भर्खर भर्खरै अलि जेनजी नै पुस्तातिरको हुनुहुन्छ होला। होइन भनेदेखि झापामा बस्ने नेपालीले काठमाडौँ आउनका लागि भारतको बाटो रेल चढेर 2 रात रेल चढेर आउनु पर्थ्यो। तपाईँको देशको राजधानी तपाईँ देख्न पाउनुहुन्न थियो। महेन्द्रनगरमा बसेको, कर्णालीमा बसेको मान्छे नेपाल देख्न पाउँदैन थियो। नेपाल, समग्र नेपाललाई एकताको सूत्रमा बाँध्ने त्यो महेन्द्र राजमार्ग बनाउने त्यो ज्ञान, त्यो क्षमता, त्यो औकातलाई नामसँग रिस गर्ने तपाईँ? वाह। अनि अहिले राष्ट्रिय पोसाकको बारेमा मजाक उडाएर ठट्टा गरेर राज्य चलाउने भन्ने नेपाली।